दर्शकवृन्द, महानगरको मेयर भएपछि बालेनले काठमाडौँमा त्यस्तो कायापलट केही पनि गरेका छैनन्, तैपनि उनको सबैतिर चर्चा छ। बालेन महानगरको मेयर भएपछि काठमाडौँका चोक चोकमा थुप्रिने फोहोर सबै हटेको छ।
जुन बालेन शाह चाहिँ निर्वाचित भएर आइसक्नु भइसकेपछि धेरै जनतामा चाहिँ तपाईँको फोहोर बाटोमा फाल्नु हुँदैन, मैले चाहिँ फोहोर गर्नु हुँदैन, सडक सफा खोला नाला चाहिँ सफा राख्नुपर्छ, मेरो पनि कर्तव्य हो भन्ने कुरा चाहिँ अहिले जनतामा चाहिँ विकास भएको जस्तो लाग्छ मलाई। बालेन शाह निर्वाचित भएर आइसकेपछि नेतृत्वमा चाहिँ उहाँले एउटा चाहिँ योजना र भिजनसहितको चाहिँ काम गर्नु पनि भयो, देखाउनु पनि भयो।
महानगरभित्रका सम्पदाले नयाँ जीवन पाउँदैछन्। महानगरले कतै डोजर त कतै कर्मचारी खोलामा पठाएर सरसफाई गरिरहेको छ।
पानीमा चाहिँ हात यसरी डुबाउँदा पनि हामीलाई चाहिँ विभिन्न रोग लाग्छ कि भन्ने डर त्रास छ। खोलामा पसेर सरसफाइ खोला सफा गरिरहनु भएको छ उहाँ चाहिँ, यो चाहिँ धेरै प्रेरणादायी काम छ।
बालेनले महानगरमा ठूला ठूला ड्रिम प्रोजेक्ट नगरे पनि यस्तै यस्तै काम गरेर जनताको मन जित्दै गएका छन्।
आशा गर्ने ठाउँ मात्रै होइन, धेरै ठाउँ छ। तपाईँको 3 वर्ष 3.5 वर्षको अन्तरालमा यतिसम्म भयो भने अरू 10 वर्ष यही नेतृत्व कन्टिन्यू गयो भने त तपाईँको त यी हरिया हुन्छ नि त खोलाहरू। अहिले यो कालो बगेको पानी निलो हुन्छ।
अरू पार्टीगत मेयरहरू चाहिँ तपाईँको चाहिँ यहाँ निर्वाचित भएर आउँदाखेरि सिस्टोल डम्पिङ साइटमा चाहिँ दिनौँ तपाईँको चाहिँ बन्द हडताल भएर महिनौसम्म चाहिँ फोहोर नउठ्ने अवस्था थियो। कति आन्दोलन हडताल हाम्रो चाहिँ गाडी सयौँ रूपमा चाहिँ त्यहाँ चाहिँ तोडफोड हुने सम्म थियो। अहिले चाहिँ जुन मेयर साहब आइसक्नु भएपछि बञ्चरे डाँडामा चाहिँ ल्याम्पिङ साइट त्यहाँ उ गरिसक्नु भएपछि अहिले हामीलाई एकदम काम गर्न सहज वातावरण बनेको छ।
मान्छेलाई खोला नि सफा गर्नुपर्छ र खोलामा त फोहोर पो फाल्ने हो त भन्ने अझैसम्म छ कि अझै कति वर्ष रहन्छ यो खोलामा त फोहोरै फाल्ने हो, कहाँ सफा गर्ने हो र मान्छे छिरेर भन्ने थियो। तर अब यो देखिसकेपछि ओहो खोला पनि सफा गर्नु पर्दो रहेछ त, होइन, खोलामा फोहोर फाल्न नहुने रहेछ भन्ने केही चेतना चाहिँ भएको छ मान्छेमा। अब तपाईँको यहाँ हेर्नुपर्ने कुराहरू साह्रै धेरै छ। तपाईँले अलिकति क्यामेरा घुमाउनु भयो भने म तपाईँलाई एकै ठाउँ देखाइहाल्छु। ऊ त्यो पर ढलमा आइरहेको छ पानी छ नि, ऊ त्यो त्यहाँनिर तपाईँको यो माथितिर बफशाला छ, त्यहाँको चाहिँ भएभरको सबै थोक अब त्यहाँबाट आउने बेला भयो। तपाईँले खोलै रातै देख्नुहुन्छ अब रगत। खोला भनेको चाहिँ डम्पिङ साइडै हो।
साइड जस्तो भयो।
अहिलेसम्म मान्छेलाई खोला भनेको चाहिँ डम्पिङै हो, खोला लगाएर फाल्दैन होइन, जे पनि खोला लगाएर फाल्दैन भन्ने मात्रै छ।
त्यो अहिले बालेन शाह आइसके पछाडि चाहिँ खोला भनेको डम्पिङ साइट होइन, यो सम्पदा हो।
होइन रहेछ, यो पनि सम्पदा हो, यसलाई नि सफा गर्नु पर्दो रहेछ, राम्रो बनाउनु पर्दो रहेछ भनेर अहिले चाहिँ धेरै मान्छेले बुझिसक्यो। बुझ्न चाहिँ यसरी मान्छे नै छिरेर सफा गरेको छ होइन, त्यो भएपछि धेरै मान्छेले बुझेको छ। अब चाहिँ अलिक कन्ट्रोल पनि होला।
यो त अहिले पहिलाभन्दा धेरै राम्रो स्वच्छ भयो। पहिला सफा पनि यही पानी खाने र हो नि, कपडा धुने यो पानी खाने। अहिले पो अब फोहोर सोहोर सबै फ्याँकिदियो, अब दायाँ बायाँ पर्खाल बनाएर ल्यायो होइन, अब खोला एकतिर पठायो, यतापट्टि दायाँ बायाँ धेरै जग्गा प्रति खाली भयो। अहिले पनि सफा गर्दैछ त, सिधेकै छैन होइन, सिधेकै छैन, धेरै बाँकी छ काम। यो त अहिले पहिलाभन्दा धेरै राम्रो स्वच्छ भयो होइन। अब खोलामा जाने भएन, बच्चाहरू खोज्ने टाइम भएन, राम्रो सिस्टम गरेर ल्याएछ अहिले।
विगतमा धेरै फोहोर हुन्थ्यो, नदी नालामा चाहिँ फोहोर फाल्ने, बाटोमा जथाभावी फोहोर फाल्ने। अहिले महानगरपालिकाले यो कार्य गरेदेखिबाट खोलामा बाटोमा फोहोर फाल्नलाई पनि फोहोर फाल्नेहरू पनि डराइरहेको अवस्था छ। यसमा चाहिँ महानगरपालिकाले अब रात्रिकालीन पनि अहिले चाहिँ फोहोर बाटोमा सडकमा नआउनको लागि निगरानी गरिरहनु भएको छ। खोलामा रहेको फोहोरहरू पनि सफा गरेर एकदम खोलालाई चाहिँ हरियाली स्वच्छ सफा राख्नको लागि यो प्रयत्न गर्नुभएको छ। यो निकै सराहनीय छ। विगत हामी लामो समयदेखि लगभग 16-17 वर्ष अगाडिदेखि नै यो काठमाडौँ महानगरपालिकाको 13, 14, 15 वडामा चाहिँ सरसफाइकै काम गरिरहेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि यहाँको चाहिँ जनताहरूले चाहिँ हामीले चाहिँ गाडीमा फोहोर फाल्नुपर्छ, गाडीमै चाहिँ फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ विगत लामो समयदेखि चाहिँ हामी चाहिँ विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दै जाँदाखेरि पनि यहाँका चाहिँ स्थानीयहरू, यहाँका चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ व्यक्तिहरू, व्यवसायीहरू चाहिँ लुकी छुपी खोलामा फाल्ने, बाटो सडकमा पेटीमा फाल्ने जुन कार्यहरू चाहिँ गर्दै आउनुभएको थियो। अहिलेको यो जुन बालेन शाह चाहिँ निर्वाचित भएर आइसक्नु भइसकेपछि धेरै जनतामा चाहिँ तपाईँको फोहोर बाटोमा फाल्नु हुँदैन, मैले चाहिँ फोहोर गर्नु हुँदैन, सडक सफा खोला नाला चाहिँ सफा राख्नुपर्छ, मेरो पनि कर्तव्य हो भन्ने कुरा चाहिँ अहिले जनतामा चाहिँ विकास भएको जस्तो लाग्छ मलाई। जब नेतृत्व बालेन शाह निर्वाचित भएर आइसकेपछि नेतृत्वमा चाहिँ उहाँले एउटा चाहिँ योजना र भिजन सहितको चाहिँ काम गर्नु पनि भयो, देखाउनु पनि भयो। त्यो चाहिँ जनमानसमा चाहिँ विकास हुँदै गएर सबैलाई चाहिँ चेतना भयो र पानीमा चाहिँ हात यसरी डुबाउँदा पनि हामीलाई चाहिँ विभिन्न रोग लाग्छ कि भन्ने डर त्रास छ। खोलामा पसेर सरसफाइ खोला सफा गरिरहनु भएको छ उहाँ चाहिँ, यो चाहिँ धेरै प्रेरणादायी काम छ होइन। उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन महानगरपालिकामा चाहिँ एउटा चाहिँ कर्मचारीको हिसाबले जुन चाहिँ सहयोग गर्नुभएको छ होइन, यो चाहिँ धेरै राम्रो काम, सर्वहार्य काम जस्तो लाग्छ मलाई।
तपाईँको यहाँ त मेसिन प्रयोग गरेको छैन नि त, मान्छेले सफा गरेको छ नि त होइन। मान्छेले सफा गरेपछि ओहो यो पनि मान्छे हो, म फोहोर फाल्ने पनि मान्छे नै हो बिचरा, त्यसलाई त त्यहाँ त्यस्तो छिरेर फोहोर उठाइराख्दाखेरि भन्ने अलिकति मान्छेलाई भित्र चाहिँ पर्छ कि केही चाहिँ पर्छ। किनभने धेरै मैले देखाए पनि छ, यो परतिर पुलबाट फोहोर फाल्थ्यो, अहिले अलिक कन्ट्रोल भएको छ मान्छे छिरेर सफा गरिदिन थालेपछि। त्यो भएर मान्छेमा केही चाहिँ चेतना भएको छ, तर त्यो अझै विकास हुनलाई अरू समय लाग्छ, लाग्नलाई चाहिँ सुरुवात चाहिँ भएको छ, सुरुवात चाहिँ राम्रो हो।
सुरुवात भएको छ भनौँ न महानगरपालिकाबाट।
अब तपाईँको यहाँ हेर्नुपर्ने कुराहरू साह्रै धेरै छ। तपाईँले अलिकति क्यामेरा घुमाउनु भयो भने म तपाईँलाई एकै ठाउँ देखाइहाल्छु। ऊ त्यो पर ढलमा आइरहेछ पानी छ नि, ऊ त्यो त्यहाँनिर तपाईँको यो माथितिर बफशाला छ, त्यहाँको चाहिँ भएभरको सबै थोक अब त्यहाँबाट आउने बेला भयो।
ढल।
तपाईँले खोलै रातै देख्नुहुन्छ अब रगत, यो पुरै रातो हुन्छ, एकैछिन बस्नु आइहाल्छ त्यसबाट।
ओहो हो है, बक्सालाको त्यो ढल
क्यामेरा घुमाउनु ऊ त्यही ढलबाट आइरहेछ हौ। खोला भनेको चाहिँ डम्पिङ साइडै हो।
साइड जस्तो गरे।
अहिलेसम्म मान्छेलाई खोला भनेको चाहिँ डम्पिङै हो, खोला लगाएर फाल्दैन होइन, जे पनि खोला लगाएर फाल्दैन भन्ने मात्रै छ।
त्यो अहिले बालेन शाह आइसके पछाडि चाहिँ खोला भनेको डम्पिङ साइट होइन, यो सम्पदा हो।
होइन रहेछ, यो पनि सम्पदा हो, यसलाई नि सफा गर्नु पर्दो रहेछ, राम्रो बनाउनु पर्दो रहेछ भनेर अहिले चाहिँ मान्छेले, धेरै मान्छेले बुझिसक्यो। बुझ्न चाहिँ यसरी मान्छे नै छिरेर सफा गरेको छ होइन, त्यो भएपछि धेरै मान्छेले बुझेको छ। अब चाहिँ अलिक कन्ट्रोल पनि होला। खोला विकराल भएको भनेको विष्णुमती र बागमती नै हो, अरू खोला भने त्यति धेरै छैन फोहोर होइन, टुकुचा पनि हो।
टुकुचा पनि भनौँ न।
तपाईँको विष्णुमती त तपाईँको माथिदेखि नै हेर्नु, म मेरो सेक्टर लगभग लगभग माथिसम्म नै पर्छ, म बालाजुसम्म पुगेको हुन्छु कहिलेकाहीँ होइन। त्यहाँदेखि चाहिँ तपाईँको यो तलैसम्म फोहोरै मात्रै छ कि।
यो
यो एरियामा अलिकति चाहिँ के पनि छ भन्नुहुन्छ भने यो कोर एरिया, यहाँ चाहिँ तपाईँको यो कालीमाटी तरकारी बजार यहीँ भयो होइन, निम्न वर्गका मान्छेहरू यतैतिर बढी बस्ने भयो कि। अनि तपाईँले चाहिँ त्यो कालीमाटीमा फाल्न लागेका चिजहरू उठाएर लिएर जाने, धोक्रै उठाएर लिएर जाने, जति खाइन्छ है अलिकति निस्किन्छ, फाल्न लागेको चिजमा कति निस्किन्छ र होइन, अलिकति निकाल्ने, अरू सबै फेरि बोक्ने ल्याउने खोला फालिदियो। भिजन धेरै राम्रो छ होइन। यो भिजन चाहिँ अरू 10 वर्षसम्म रहिरहे होइन, अस्थिरताले गर्दाखेरि चाहिँ तनाव भएको हो यहाँनिर होइन। तपाईँको थिर भइरह्यो भने तपाईँको केही परिवर्तन हुन्छ कि केही के धेरै ठाउँ छ, धेरै ठाउँ छ, आशा गर्ने ठाउँ मात्रै होइन, धेरै ठाउँ छ।
आशा गर्ने ठाउँ छ
तपाईँको 3 वर्ष 3.5 वर्षको अन्तरालमा यतिसम्म भयो भने अरू 10 वर्ष यही नेतृत्व कन्टिन्यू गयो भने त तपाईँको त यी हरिया हुन्छ नि त खोलाहरू।
है,
अहिले यो कालो बगेको पानी निलो हुन्छ
त्यो सम्भावना छ,
छ नि, किन छैन? तपाईँको चाहिँ यो यसरी आउने यी ढलहरू सबै बन्द गरिदिने, यो खोलो आफैमा त कालो होइन नि त,
बनाइयो।
बनाइया हो नि त होइन। यो त निलो भएर बग्छ नि, मजाले बग्छ। तर नेतृत्व यही हुनुपर्छ, भिजन यही हुनुपर्छ, चेन्ज हुनु भएन 8-10 वर्षसम्म। अहिले जे गरिराख्नु भएको छ त्यो धेरै नै राम्रो काम छ होइन, अझै सुधार्दै लिएर जानुपर्छ होइन। कमी कमजोरी हुँदै जान्छन् होइन, काम गरेर न निस्किने हो त कमी कमजोरी भने त कामै नगरी बसिराख्यो भने त केही नै निस्किँदै निस्किँदैन होइन। यी मैले अहिले यहाँ बोलिरहेको छु, मैले बोलेर नै मेरो कहाँ चाहिँ गल्ती बोल्यो भनेर थाहा हुन्छ त होइन।
हो नि, हो।
म चुप लाएर बसेँ भने त अर्थै भएन नि त।
अहिले पनि तपाईँको फोहोरलाई चाहिँ कतिपय जनताहरूले चाहिँ तपाईँको मान्छेहरूले चाहिँ एउटा चाहिँ यो चाहिँ छिछि धुरधुर गरिरहेछ। जस्तो अब हाम्रै कर्मचारीहरू पनि फोहोर उठाउन घर घरमा सङ्कलन गर्न जाँदाखेरि यो जस्तो चाहिँ फोहोर लिन आयो होइन, यो चाहिँ फोहोर चाहिँ उहाँलाई यसरी गाडीमा फुत्त फाल्न नसक्ने, बाटोमा छोडिदिने, ऊ त्यहाँ छ फोहोर भनेर देखाइदिने त्यो कार्य गरिरहनु भएको छ हो।
फाल्ने आफ्नै घरको फोहोर पनि छुन घिनाउने।
अब उहाँको घरको किचनमा हुन्जेलसम्म चाहिँ त्यो सफा भयो, जब रोडमा चाहिँ गाडीमा ल्याएर फाल्न पर्ने अवस्थामा चाहिँ उहाँलाई फोहोर हुन्छ। त्यो कार्यको नि अझै अझै विकास हुन जरुरी छ। अरू पार्टीगत मेयरहरू चाहिँ तपाईँको चाहिँ यहाँ निर्वाचित भएर आउँदाखेरि सिस्टोल डम्पिङ साइटमा चाहिँ दिनौँ तपाईँको चाहिँ बन्द हडताल भएर महिनौसम्म चाहिँ फोहोर नउठ्ने अवस्था थियो। कति आन्दोलन हडताल हाम्रो चाहिँ गाडी संयुक्त रूपमा चाहिँ त्यहाँ चाहिँ तोडफोड हुने सम्बन्ध थियो। अहिले चाहिँ जुन मेयर साहब आइसक्नु भएपछि बञ्चरे डाँडामा चाहिँ ल्याम्पिङ साइट त्यहाँ उ गरिसक्नु भएपछि अहिले हामीलाई एकदम काम गर्न सहज वातावरण बनेको छ। अहिले बन्द हडताल केही छैन। दैनिक रूपमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ काम भइरहेको छ। नत्र भने 2 दिन बन्द हुने बित्तिकै यो क्षेत्रमा चाहिँ रोडमा फोहोर फाल्ने हैन, अनि सडकभरि दुर्गन्धित गर्ने, अनि हामीले चाहिँ विभिन्न जेसिबी लाएर गाडीमा चाहिँ रातारात फोहोर उठाउनु पर्ने बाध्यता थियो, त्यो चाहिँ अन्त्य भएको छ।